पाहलगाम घटनाबारे विश्व राजधानीहरूमा जानकारी दिन सांसदहरूको 8 समूह पठाइने। दार्जिलिङका छोरो हर्षवर्धन श्रृंगलाले पनि प्रतिनिधित्व गर्ने। वरिष्ठ कूटनीतिज्ञहरू हर्षवर्धन श्रृंगला, जावेद अशरफ, मोहन कुमार र सुजन चिनाय पनि प्रतिनिधि मण्डलमा सामेल। प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले 8वटा सांसदहरूको समूह विभिन्न विश्व राजधानीहरूमा पठाउँदैछ, जसले पाहलगाममा भएको आतंकवादी आक्रमण र अपरेशन सिन्दुर सम्बन्धी जानकारी दिनेछन्। प्रत्येक समूहमा विभिन्न राजनैतिक दलका कम्तीमा 5 सांसद र एक वरिष्ठ कूटनीतिज्ञ रहनेछन्। प्रतिनिधि मण्डलहरू 21 र 22 मईमा प्रस्थान गर्नेछन् र तिनीहरूको गन्तव्यमा अमेरिका, बेलायत, युरोपेली संघ, रुस, जापान, दक्षिण अफ्रिका र पश्चिम एसियाका अन्य देशहरू पर्छन्। वरिष्ठ कूटनीतिज्ञहरूले सांसदहरूलाई उनीहरूको प्रस्तुतिमा सहयोग गर्नेछन्। यिनमा भारतका पूर्व विदेश सचिव हर्षवर्धन श्रृंगला, पूर्व भारतीय राजदूत जावेद अशरफ, मोहन कुमार र पूर्व दूत सुजन चिनाय पनि सामेल छन्। सांसद सुप्रिया सुले (एनसीपी) र श्रीकान्त शिन्दे (शिवसेना) ले एक टोलीको नेतृत्व गर्नेछन्। अनुराग ठाकुर (भाजपा), निशिकान्त दुबे (भाजपा), तेजस्वी सूर्य (भाजपा), कमरुल इस्लाम तृणमूल कांग्रेस लगायतका नेताहरू पनि सामेल हुनेछन्। पूर्व केन्द्रीय मन्त्री शशि थरूरले फ्रान्स, जर्मनी र ईयूका मुख्यालय भ्रमण गर्ने टोलीको नेतृत्व गर्नेछन्। यता दार्जिलिङबाट आएका व्यक्तिले अन्तर्राष्ट्रिय स्तरमा यो क्षेत्रको प्रतिनिधित्व गर्न पाएकोमा सबै दार्जिलिङवासीले गर्व गरेका छन्। यस सूचीमा उनी एक्लो पूर्व विदेश सचिव हुन्। हर्षवर्धन श्रृंगलाले भारतको दृष्टिकोण, हालैको आतंकवादी आक्रमण र अपरेशन सिन्दुर बारे भारत तथा विदेशका 29वटा प्रमुख सञ्चार माध्यमहरू मार्फत प्रस्तुत गरेका छन्।